नमस्ते, स्वागत छ तपाईलाई यस युट्युब च्यानलमा। आज हामी दैनिक जीवनमा जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसले तपाईलाई कुराकानीमा आत्मविश्वासका साथ बोल्न मद्दत गर्नेछ। यदि तपाई जापान यात्रा गर्दै हुनुहुन्छ, जापानी भाषा सिक्न चाहनुहुन्छ वा केवल जिज्ञासु हुनुहुन्छ भने यो भिडियोले सजिलै जापानी वाक्यहरू बुझ्न र प्रयोग गर्न मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो स्किप नगरिकन हेर्नुहोस्। अब सुरु गरौँ। सुरुमा छ, म खाना खाएर अध्ययन गर्छु। म खाना खाएर अध्ययन गर्छु भनेर जापानिजमा भन्नको लागि गोहान ओ ताबेते बेन्क्यौ सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? गोहान ओ ताबेते बेन्क्यौ सिमास। यो भनेको म खाना खाएर अध्ययन गर्छु भन्ने बुझिन्छ। गोहान ओ ताबेते बेन्क्यौ सिमास। अर्को छ, म काम गरेर घर फर्कन्छु। म काम गरेर घर फर्कन्छु भनेर जापानिजमा भन्नको लागि शिगोतो ओ सिते उचिए खाएरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? शिगोतो ओ सिते उचिए खाएरिमास। यो भनेको म काम गरेर घर फर्कन्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, शिगोतो ओ सिते उचिए खाएरिमास। अर्को छ, म किताब पढेर सुत्छु। म किताब पढेर सुत्छु भनेर जापानिजमा भन्नको लागि होन ओ योन्दे नेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? होन ओ योन्दे नेमास। यो भनेको म किताब पढेर सुत्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, होन ओ योन्दे नेमास। अर्को छ, म चिया पिएर गृह कार्य गर्छु। म चिया पिएर गृह कार्य गर्छु भनेर जापानिजमा भन्नको लागि ओच्या ओ नोन्दे सुकुदाई ओ सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओच्या ओ नोन्दे सुकुदाई ओ सिमास। यो भनेको म चिया पिएर गृह कार्य गर्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, ओच्या ओ नोन्दे सुकुदाई ओ सिमास। अर्को छ, म फिल्म हेरेर सुत्छु। म फिल्म हेरेर सुत्छु भनेर जापानिजमा भन्नको लागि एइगा ओ मिते नेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? एइगा ओ मिते नेमास। यो भनेको म फिल्म हेरेर सुत्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, एइगा ओ मिते नेमास। अर्को छ, म व्यायाम गरेर नुहाउँछु। म व्यायाम गरेर नुहाउँछु भनेर जापानिजमा भन्नको लागि उन्दौ सिते स्यावा ओ आबिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? उन्दौ सिते स्यावा ओ आबिमास। यो भनेको म व्यायाम गरेर नुहाउँछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, उन्दौ सिते स्यावा ओ आबिमास। अर्को छ, म खाना खाएर काममा जान्छु। म खाना खाएर काममा जान्छु भनेर जापानिजमा भन्नको लागि स्योकुजी ओ सिते सिगोतोनी किमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? स्योकुजी ओ सिते सिगोतोनी किमास। यो भनेको म खाना खाएर काममा जान्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, स्योकुजी ओ सिते सिगोतोनी किमास। अर्को छ, म फिल्म हेरेर गृह कार्य गर्छु। म फिल्म हेरेर गृह कार्य गर्छु भनेर जापानिजमा भन्नको लागि एगा ओ मिते सुकुदाई ओ सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? एगा ओ मिते सुकुदाई ओ सिमास। यो भनेको म फिल्म हेरेर गृह कार्य गर्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, एगा ओ मिते सुकुदाई ओ सिमास। अर्को छ, म फोन गरेर साथीलाई भेट्छु। म फोन गरेर साथीलाई भेट्छु भनेर जापानिजमा भन्नको लागि देनवा ओ सिते तोमोदाची तो आइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? देनवा ओ सिते तोमोदाची तो आइमास। यो भनेको म फोन गरेर साथीलाई भेट्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, देनवा ओ सिते तोमोदाची तो आइमास। अर्को छ, म गीत गाएर नाच्छु। म गीत गाएर नाच्छु भनेर जापानिजमा भन्नको लागि उता ओ उतात्ते ओदोरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? उता ओ उतात्ते ओदोरिमास। यो भनेको म गीत गाएर नाच्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, उता ओ उतात्ते ओदोरिमास। अर्को छ, म किनमेल गरेर घर फर्कन्छु। म किनमेल गरेर घर फर्कन्छु भनेर जापानिजमा भन्नको लागि खाइमोनो ओ सिते इएनी खाएरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? खाइमोनो ओ सिते इएनी खाएरिमास। यो भनेको म किनमेल गरेर घर फर्कन्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, खाइमोनो ओ सिते इएनी खाएरिमास। अर्को छ, म व्यायाम गरेर पानी पिउँछु। म व्यायाम गरेर पानी पिउँछु भनेर जापानिजमा भन्नको लागि उन्दौ सिते मिजु ओ नोमिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो?
उन्दो सिते मिजु ओ नोमिमास। यो भनेको म व्यायाम गरेर पानी पिउँछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, उन्दो सिते मिजु ओ नोमिमास। अर्को छ, म फिल्म हेरेर दिउँसो सुत्छु। म फिल्म हेरेर दिउँसो सुत्छु भनेर जापानिजमा भन्नको लागि एगा ओ मिते हिरुने ओ सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? एगा ओ मिते हिरुने ओ सिमास। यो भनेको म फिल्म हेरेर दिउँसो सुत्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, एगा ओ मिते हिरुने ओ सिमास। अर्को छ, म फोन गरेर काममा जान्छु। म फोन गरेर काममा जान्छु भनेर जापानिजमा भन्नको लागि देनवा ओ सिते सिगोतोनी किमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? देनवा ओ सिते सिगोतोनी किमास। यो भनेको म फोन गरेर काममा जान्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, देनवा ओ सिते सिगोतोनी किमास। अर्को छ, म खाना पकाएर परिवारसँग खान्छु। म खाना पकाएर परिवारसँग खान्छु भनेर जापानिजमा भन्नको लागि रेउरी ओ सिते खाजुकोतो ताबेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? रेउरी ओ सिते खाजोकुतो ताबेमास। यो भनेको म खाना पकाएर परिवारसँग खान्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, रेउरी ओ सिते खाजोकुतो ताबेमास। अर्को छ, म फोटो खिचेर इन्स्टाग्राममा पोस्ट गर्छु। म फोटो खिचेर इन्स्टाग्राममा पोस्ट गर्छु भनेर जापानिजमा भन्नको लागि स्यासिन ओ तोत्ते इन्सुतानी नोसेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? स्यासिन ओ तोत्ते इन्सुतानी नोसेमास। यो भनेको म फोटो खिचेर इन्स्टाग्राममा पोस्ट गर्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, स्यासिन ओ तोत्ते इन्सुतानी नोसेमास। अर्को छ, म किनमेल गरेर घर फर्कन्छु। म किनमेल गरेर घर फर्कन्छु भनेर जापानिजमा भन्नको लागि खाइमोनो ओ सिते इएनी खाएरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? खाइमोनो ओ सिते इएनी खाएरिमास। यो भनेको म किनमेल गरेर घर फर्कन्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, खाइमोनो ओ सिते इएनी खाएरिमास। अर्को छ, म पत्र लेखेर साथीलाई पठाउँछु। म पत्र लेखेर साथीलाई पठाउँछु भनेर जापानिजमा भन्नको लागि तेगामी ओ खाइते तोमोदाची नि ओकुरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तेगामी ओ खाइते तोमोदाची नि ओकुरिमास। यो भनेको म पत्र लेखेर साथीलाई पठाउँछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, तेगामी ओ खाइते तोमोदाची नि ओकुरिमास। अर्को छ, म पार्कमा हिँडेर चेरी फुल हेर्छु। म पार्कमा हिँडेर चेरी फुल हेर्छु भनेर जापानिजमा भन्नको लागि कौएन ओ सान्पो सिते साकुरा ओ मिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कौएन ओ सान्पो सिते साकुरा ओ मिमास। यो भनेको म पार्कमा हिँडेर चेरी फुल हेर्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर एकपटक फेरि सुन्नुहोस्, कौएन ओ सान्पो सिते साकुरा ओ मिमास। अर्को छ, म पत्रिका पढेर बिहानको खाना खान्छु। म पत्रिका पढेर बिहानको खाना खान्छु भनेर जापानिजमा भन्नको लागि सिनबुन ओ योन्दे आशा गोहान ओ ताबेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सिनबुन ओ योन्दे आशा गोहान ओ ताबेमास। यो भनेको म पत्रिका पढेर बिहानको खाना खान्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, सिनबुन ओ योन्दे आशा गोहान ओ ताबेमास। अर्को छ, म स्टेसनमा गएर ट्रेन चढ्छु। म स्टेसनमा गएर ट्रेन चढ्छु भनेर जापानिजमा भन्नको लागि एकिए इत्ते देन्स्यानी नोरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? एकिए इत्ते देन्स्यानी नोरिमास। यो भनेको म स्टेसनमा गएर ट्रेन चढ्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, एकिए इत्ते देन्स्यानी नोरिमास। अर्को छ, म सुपरमार्केटमा गएर फलफुल किन्छु। म सुपरमार्केटमा गएर फलफुल किन्छु भनेर जापानिजमा भन्नको लागि सुप्पाए इत्ते खुदामोनो ओ खाइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुप्पाए इत्ते खुदामोनो ओ खाइमास। यो भनेको म सुपरमार्केटमा गएर फलफुल किन्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, सुप्पाए इत्ते खुदामोनो ओ खाइमास। अर्को छ, म काम गरेर घरमा आराम गर्छु। म काम गरेर घरमा आराम गर्छु भनेर जापानिजमा भन्नको लागि सिगोतो ओ सिते उचेदे युक्कुरी सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सिगोतो ओ सिते उचिदे युक्कुरी सिमास। यो भनेको म काम गरेर घरमा आराम गर्छु भन्ने बुझिन्छ।
ध्यान दिएर सुन्नुहोस्, 仕事をしてうちでゆっくりします। अर्को छ, व्यस्त हुँदैछ हैन र? व्यस्त हुँदैछ हैन र भनेर जापानिजमा प्रश्न गर्नु परेमा 忙しくなりますね भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? 忙しくなりますね। यो भनेको व्यस्त हुँदैछ हैन र भनेर जापानिजमा प्रश्न गरेको हो। ध्यान दिएर सुन्नुहोस्, 忙しくなりますね। अर्को छ, मलाई पनि त्यस्तै लाग्छ। मलाई पनि त्यस्तै लाग्छ भनेर जापानिजमा भन्नको लागि 私もそう思います भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 私もそう思います। यो भनेको मलाई पनि त्यस्तै लाग्छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, 私もそう思います। अर्को छ, अर्को के हो? अर्को के हो भनेर जापानिजमा प्रश्न गर्नु परेमा 次は何ですか भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? 次は何ですか। यो भनेको अर्को के हो भनेर जापानिजमा प्रश्न गरेको हो। 次は何ですか। अर्को छ, बिस्तारै हिँड्नुहोस्। बिस्तारै हिँड्नुहोस् भनेर जापानिजमा भन्नको लागि ゆっくり歩いてください भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ゆっくり歩いてください। यो भनेको बिस्तारै हिँड्नुहोस् भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, ゆっくり歩いてください। अर्को छ, ठुलो स्वरमा भन्नुहोस्। ठुलो स्वरमा भन्नुहोस् भनेर जापानिजमा भन्नको लागि 大きい声で言ってください भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 大きい声で言ってください। यो भनेको ठुलो स्वरमा भन्नुहोस् भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्, 大きい声で言ってください। अर्को छ, अहिले फुर्सद छ। अहिले फुर्सद छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा 今暇ですか भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 今暇ですか भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको अहिले फुर्सद छ भनेर जापानिजमा प्रश्न गरेको हो। 今暇ですか। अर्को छ, साँच्चीकै खुसी लाग्यो। साँच्चीकै खुसी लाग्यो भनेर जापानिजमा भन्नको लागि 本当に嬉しいです भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 本当に嬉しいです। यो भनेको साँच्चीकै खुसी लाग्यो भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, 本当に嬉しいです। अर्को छ, नबिर्सनुहोस्। नबिर्सनुहोस् भनेर जापानिजमा भन्नको लागि 忘れないでください भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 忘れないでください। यो भनेको नबिर्सनुहोस् भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, 忘れないでください। अर्को छ, आज कस्तो रह्यो? आज कस्तो रह्यो भनेर जापानिजमा प्रश्न गर्नु परेमा 今日はどうでしたか भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? 今日はどうでしたか भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको आज कस्तो रह्यो भनेर जापानिजमा प्रश्न गरेको हो। ध्यान दिएर सुन्नुहोस्, 今日はどうでしたか। अर्को छ, तपाईलाई के मनपर्छ? तपाईलाई के मनपर्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा 何が好きですか भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 何が好きですか। यो भनेको तपाईलाई के मनपर्छ भनेर जापानिजमा प्रश्न गरेको हो। 何が好きですか। अर्को छ, म पनि सँगै जान सक्छु। म पनि सँगै जान सक्छु भनेर जापानिजमा प्रश्न गर्नु परेमा 私も一緒に行っていいですか भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 私も一緒に行っていいですか। यो भनेको म पनि सँगै जान सक्छु भनेर जापानिजमा प्रश्न गरेको हो। 私も一緒に行っていいですか। अर्को छ, आज राति के गर्नुहुन्छ? आज राति के गर्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा 今晩何をしますか भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 今晩何をしますか। यो भनेको आज राति के गर्नुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। 今晩何をしますか। अर्को छ, मलाई साथीलाई भेट्न मन छ। मलाई साथीलाई भेट्न मन छ भनेर जापानिजमा भन्नको लागि 友達に会いたいです भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 友達に会いたいです। यो भनेको मलाई साथीलाई भेट्न मन छ भन्ने बुझिन्छ। 友達に会いたいです। अर्को छ, ठुलो स्वरमा पढ्नुहोस्। ठुलो स्वरमा पढ्नुहोस् भनेर जापानिजमा भन्नको लागि 大きい声で読んでください भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 大きい声で読んでください। यो भनेको ठुलो स्वरमा पढ्नुहोस् भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, 大きい声で読んでください। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।